भूकम्पले तहस नहस पारेको सिन्धुपाल्चोक जिल्ला 4 वर्षपछि बिस्तारै उठ्ने क्रममा छन्। दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको 11 नम्बर वडामा आइपुगेका छौँ। आज हामी 11 नम्बर वडा र इन्द्रावती गाउँपालिकामा के कसरी पुनःनिर्माण भइरहेको छ भन्ने विषयमा जानकारी गराउनेछौँ। इन्द्रावती गाउँपालिकाका प्रमुख वंशलाल तामाङ हामीसँग हुनुहुन्छ। भूकम्पले तहस नहस पारेको 4 वर्षपछि यो क्षेत्र कसरी पुनर्निर्माण भइरहेको छ त यो विषयमा जानकारी गराउनेछ। यो वास्तवमा सिन्धुपाल्चोकमा 95% घरहरू ध्वस्त भएका थिए। तपाईँहरूको गाउँपालिकाको अवस्था चाहिँ के छ? गाउँपालिकाको अवस्था अहिले र पहिलाको अवस्था अलिकति कुराकानी गरौँ न यसबारेमा।
हस्, धन्यवाद जितेनजी। खास गरी इन्द्रावती गाउँपालिकाको बारेमा जहाँसम्म भूकम्पले कति क्षति गर्यो भन्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लाको रेकर्ड 95% भए पनि इन्द्रावतीको रेकर्ड चाहिँ 99% नै हो।
तपाईँहरूसँग त तथ्याङ्क होला, कति घरहरू क्षति भएका थिए, तिनीहरूको अवस्था के छ र कसरी पुनर्निर्माणको काम अघि बढिरहेको?
पुनर्निर्माणको काम यस्तो छ, एउटा त अब पुनर्निर्माण प्राधिकरणको नीति अनुसारले अब रेगुलर लाभग्राहीले अथवा निजी घरहरू निर्माण गर्ने क्रम भएको छ होइन। इन्द्रावतीको हकमा भन्नुहुन्छ भने 6200 घरधुरी हो, तर अहिले पुनर्निर्माणको सबै गुनासोहरू चाहिँ कलेक्सन गर्दाखेरि चाहिँ लगभग 8200 घरधुरी चाहिँ को गुनासो हामीले प्राप्त गरेका छौँ। त्यसमध्ये 7200 लगभग 8000 जनाको गुनासो चाहिँ तपाईँको फर्सेट भइसकेको अवस्था छ। केही 1200 जति गुनासो चाहिँ अझै फर्सेट हुनु बाँकी छ। र अहिले यो जुन हामी जहाँ उभिएका छौँ बिसदेउटार, यो इन्द्रावती गाउँपालिकाको वडा नम्बर 11 मा पर्छ। अनि यो ठाउँमा पनि अहिले ओरेक नेपालको सहयोगमा लगभग 56वटा घर चाहिँ अब पुनर्निर्माण भयो हस्तान्तरण गर्दैछौँ।
हस्तान्तरण चाहिँ एउटा संयोग जुटाएका हौँ। हामीले योभन्दा के अरे अगाडि जुन के अरे गएको डिसेम्बरमा पनि स्थानीय जनप्रतिनिधिहरूलाई हामीले यहाँ लिएर आएर उत्तरदायी बनाएका थियौँ। एउटा उत्तरदायी बनाउने एउटा प्रक्रिया पनि हस्तान्तरणको क्रममा हामीले हस्तान्तरण पछाडि पनि यो जुन हाम्रो यहाँ जुन अभियान सुरुवात गरेका छौँ त्यसलाई हामी पूर्ण रूपमा चाहिँ सम्पन्न नगरिकन हामी यहाँबाट जाँदैनौँ।
चाँड खाने यताउति खानेले चाहिँ घर बनाएको छैन। अहिले जहाँसम्म लाग्छ मलाई, अब नखाने त्यस्तै राम्रो सोचाइ गर्नेहरूले चाहिँ बनाएको छ।
अलिकति यहाँ कठिनाइ के छन् भने जस्तो लाभग्राहीहरूलाई अलिकति त्यो कस्तै भूमिहीन हुनु, जस्तो विस्थापित परिवारहरूलाई के अरे जग्गाको चाहिँ व्यवस्थापन नभएर पनि अलिकति त्यहाँ समस्या देखिएका छन्। र अरू कति कस्तो देखिएका छन् भने अब 3 लाख रुपियाँ लिने, 3 लाखले घर निर्माण नहुने देखिएपछि कतिले चाहिँ बरु म जे छ बरु त्यसरी मर्मत गरेर बस्छु र 3 लाखले चाहिँ घर बनाउन सकिँदैन भनेर पनि मान्छेबाट जस्तो आभास पाइन्छ। र त्यो त्यसरी यसलाई हेर्दाखेरि तपाईँको अहिलेसम्ममा हाम्रो जिल्लामा आएको रेकर्डको हिसाबमा लाभग्राही परेका पनि 7 जना लाभग्राहीहरूले बरु म घर बनाउँदिनँ, मेरो नाम चाहिँ लाभग्राहीबाट हटाइदिनुहोस् भनेर चाहिँ निवेदन दिएर आफ्नो लाभग्राहीको मेरो हटाइदिनु पर्यो भनेर चाहिँ हामी कहाँ निवेदन पेस गरेका छन् र त्यो हामी कारबाहीको चरणमा छौँ। र त्यस्तै गरी तपाईँको 13 जना लाभग्राहीले सम्झौता गरेर पहिलो किस्ता लिइसकेपछि पनि अब यो मेरो 3 लाखमा घर बनाउन सक्दिनँ म, त्यसले गर्दा बरु चाहिँ म पैसा फिर्ता गर्छु, मेरो घर म घर बनाउँदिनँ, म यो के अरे पुनर्निर्माण प्राधिकरणबाट म अनुदान पनि लिन्न भनेर पनि त्यस्ता किसिमका चाहिँ 13 जना लाभग्राहीले हामी कहाँ चाहिँ त्यो पैसा पनि फिर्ता गरेर के अरे नाम हटाइदिनु पर्यो भन्ने आएका छन्।
यी घरमै बसेर कुरा गरौँ न। इन्द्रावती गाउँपालिकामा त 78% घरहरू पुनर्निर्माण सम्पन्न भइसकेका छन्। भूकम्प गएको 4 वर्ष बितेर यो वैशाखमा 5 वर्ष टेक्दैछ। तर सिन्धुपाल्चोकको समग्र अवस्थामा पुनर्निर्माणको काम भने निकै सुस्त देखिन्छ। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।